हरेक किसिमको कुरा हुन्छ नि, व्यवसाय हो होइन। एकजना महिला होइन चिटिक्क परेर बस्ने छ, मोटरसाइकलको चक्का खोल्छिन्, उनले मोटरसाइकल बनाउँछिन्, सर्भिसिङ गर्छिन्। कतिजना पुरुषहरूले त भन्नुभयो कति राम्री मान्छे चक्का खोलेर बस्ने होइन नि, चुरा लगाएर बस्ने भन्ने। मलाई अचम्म लाग्थ्यो क्या उहाँहरूलाई देखेर। म चक्का खोल्ने हो कि चुरा लगाउने हो कि, म त आत्मनिर्भर बन्ने महिला हो नि त। समाजमा आज 6 वर्ष 7 वर्षको बच्चादेखि 70 वर्षको महिला पनि बलात्कृत हुन परेको छ। त्यो के कारणले भन्दा हामी रोजगार नभएका कारणले, हामी आत्मनिर्भर नभएका कारणले, त्यो कारणले यो अभाव भएको हो। त्यसकारण हरेक महिलाले केही न केही गर्नुपर्छ। मोटरसाइकल बनाउनुहोस्, गाडी बनाउनुहोस्, अन्य केही काम गर्नुहोस्, के रहेछ सबै व्यवसायमा हामी महिलाहरू उत्तिकै क्षमता छ। हामीसँग थोरै कुराले तलमाथि हुनसक्छ, तर हामी केही कुरामा पछि पर्दैनौँ। महिलाले गरेको कुरा हरेक कुरा चाहिँ पक्को दह्रो दर्बिलो हुन्छ भन्ने लाग्छ। ती धेरै छन्, अप्ठ्यारो धेरै छ, तर व्यवसायमा जे काम गर्नुहुन्छ तपाईँहरू होइन, फरक गर्नुहोस्। हरेक मान्छेले एउटा नमुना बनाएर मरौँ। जन्मेपछि मृत्यु निश्चित छ।
नमस्कार, यति बेला म छु सरू सुनार। विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा स्वागत अनि फेरि पनि नमस्ते। विशेष गरेर नेपाली समाजमा भन्न त पुरुष प्रधान समाज पनि भनिन्छ, देशै पनि भनिन्छ। कतिपय कामहरू जुन पुरुषले गर्न हुने महिलाले गर्न नहुने, या चाहिँ महिलाले गर्दाखेरि त्यो अचम्म मान्ने या चाहिँ मजाक गर्ने या चाहिँ वाउ भन्ने, शारीरिक रूपमा केही कमजोर हुन सक्लान् सायद महिलाहरू, तर कुनै पनि आधारमा, कामको आधारमा या चाहिँ क्षमताको आधारमा पुरुषभन्दा महिलाहरू केही कुरामा पनि कमी हुँदैनन्। आज हामीसँग यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ जुन नेपालकै पहिलो मोटरसाइकल मेकानिक। तपाईँहरूले देख्नुहुन्छ नि हरेक ग्यारेजहरूमा हेर्दाखेरि त्यहाँ मोटरसाइकल या चाहिँ बस जे पनि बनाउने ती मेकानिकहरू पुरुष नै देखिन्छ, तर महिलाहरू देखिँदै देखिन्न, प्राय देखिन्छ होला। आज हामीसँग पूर्वको एउटा यस्तो साहसी चेली जुन नेपालमा एउटा रेकर्ड राख्नु भएको छ, नेपालकै पहिलो मोटरसाइकल मेकानिक निरु परियार आज हामीसँग। उहाँ कसरी यो प्राय पुरुषहरूले गर्ने यो काम कसरी गर्नुभयो अनि नेपालकै पहिलो उहाँ चाहिँ मोटरसाइकल मेकानिक बन्नुभयो। आज उहाँका अनुभवहरू, उहाँ कसरी यो काममा लाग्नुभयो र उहाँ एकदम सफल व्यवसायी पनि हुनुहुन्छ यही कामबाट। आज हामीले इलामको यो दक्षिण एसियाली मिट र 1 नम्बर प्रदेशको दलित जनप्रतिनिधि भेलामा उहाँलाई हामीले च्याप्पै समातेका छौँ र उहाँको अनुभवहरू आज हामीले तपाईँहरू माझ पोख्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
आरामै सर।
हजुर, इलाम कहिले आउनुभयो?
अस्तिको दिन आयौँ।
हजुर, अनि प्रसङ्ग जोडिहालौँ होइन, तपाईँ मोटरसाइकल मेकानिक, प्राय यो पुरुषहरूले मात्रै अब ग्यारेजहरूमा होइन, अब यो गाडीहरूका पार्ट पूर्जा यो बिग्रेका सबै कुरा बनाउने सपार्ने काम पुरुषहरूले गर्छन् नि, त्यसमा चाहिँ तपाईँले चाहिँ यो कहिलेबाट कसरी थाल्नुभयो र कसरी तपाईँलाई चाहिँ यो काम गर्ने चाहिँ तपाईँमा एउटा इच्छा र यो जोस आयो?
यस्तो हुन्छ, हरेक व्यक्तिको आफ्नो आफ्नो इच्छा हुन्छ होइन। मान्छे जन्मेपछि केही न केही गरेर मरौँ भन्ने इच्छा हुन्छ। त्यसकारण म स्कुले जीवनदेखि पनि अलिक फरक खालको मान्छे भएको कारणले मेरो विवाह पनि चाहिँ ग्यारेज गर्ने श्रीमानसँगै भयो। एकजना श्रीमानले मात्रै कमाएर पारिवारिक सुख त होला, तर हामी समृद्धितिर चाहिँ थोरै भए पनि लम्किन सक्दैनौँ होला भन्ने उद्देश्यले हामी सँगसँगै हिँड्न भनेर आएको, जीवनसँगै काट्ने भएपछि एउटै व्यवसाय गरौँ न, के फरक गर्ने। हामी चाहिँ हरेक कुराको परिवर्तन चाहन्छौँ नि त होइन, हरेक कुरालाई नयाँ नमुना बनाउन चाहने हो। त्यो हिसाबले मैले त्यो व्यवसाय अँगाल्न पर्छ भन्ने लाग्यो।
ए, जस्तो यहाँको जन्मघर?
मेरो जन्मघर बिर्तामोड।
अनि विवाह?
विवाह पनि मेरो बिर्तामोडमै भएको हो।
ए हजुर हजुर
कर्मथलोको हिसाबले विवाह पछाडि चाहिँ म मेची नगर अहिले होइन, साबिकको दुवागढी गाविस चारालीमा बस्थेँ।
हजुर।
त्यहीँ मेरो श्रीमानको ग्यारेज थियो र म
ए जस्तो तपाईँको श्रीमानको चाहिँ विवाह अगाडि नै उहाँको चाहिँ आफ्नै ग्यारेज थियो?
भर्खरै खोल्नु भएको थियो। हामी सँगसँगै पनि पढेको, बिचमा उहाँ चाहिँ काम सिक्न जानुभयो, म पढिरहेँ।
ओहो।
पछि विवाह पछाडि हामीले वर्कसप खोल्यौँ अनि एउटै व्यवसायमा श्रीमान श्रीमती नै काम गरौँ न भन्ने हिसाबले लाग्यो। र म एउटा मान्छे सफल हुनको पछाडि उसलाई कसै न कसैको साथ होइन, हात हुनपर्छ। त्यो मेरो श्रीमान हो होइन। उहाँले मेरो काममा प्रेरणा हौसला नदिएको भए होइन, तिमीले नगर है यो काम चाहिँ, तिमी महिलाले गर्ने होइन, भनेको भए आज म यहाँ हुँदिनँ थिएँ होला होइन। यो हुनुको पछाडि श्रीमानले हो, तर अलिकति कुरा चाहिँ के पनि हो भने अभाव पनि हो, गरिबी पनि हो। मैले समाजमा बुझेको चाहिँ खास गरी हाम्रो समुदायमा आर्थिक नभएका कारणले ए फलानो भन्ने छ। जब आफूसँग केही न केही भएपछि आज निरुजी, रोशनजी होइन, जी थपिएको छ नि त, त्यो थप्नका लागि मेहनत गर्न पर्दो रहेछ।
हजुर, जस्तो तपाईँ आफ्नो श्रीमानसँगै तपाईँ ग्यारेजमा चाहिँ तपाईँले मोटरसाइकलहरू रिपेयर गर्नुहुन्थ्यो होइन?
हजुर हजुर,
अनि जस्तो अलिकति हुन्छ नि अब यो पुरुषहरूले गर्ने काम होइन, तपाईँलाई यो सुरु सुरुका दिनहरूमा होइन त्यो सिक्नको लागि या चाहिँ तपाईँले त्यो बनाउँदै गर्दाखेरि होइन, जस्तो मान्छेहरूले हुन्छ नि जस्तो तपाईँलाई चाहिँ एउटा इन्करेज गर्ने या चाहिँ अनि कस्तो महिलाले बनाएको पनि भन्ने हरेक खालका हुन्छन् नि त, जस्तो तपाईँको अनुभव भनिदिनुहोस् न।
हरेक किसिमको कुरा हुन्छ नि, व्यवसाय हो होइन। एकजना महिला होइन चिटिक्क परेर बस्ने छ, मोटरसाइकलको चक्का खोल्छिन्, उनले मोटरसाइकल बनाउँछिन्, सर्भिसिङ गर्छिन्। कतिजना पुरुषहरूले त भन्नुभयो कति राम्री मान्छे चक्का खोलेर बस्ने होइन नि, चुरा लगाएर बस्ने भन्ने। मलाई अचम्म लाग्थ्यो क्या उहाँहरूलाई देखेर। म चक्का खोल्ने हो कि चुरा लगाउने हो कि, म त आत्मनिर्भर बन्ने महिला हो नि त। अनि पछिल्लो समय काम गर्दै जाँदा उहाँहरूले विश्वास पनि नगर्ने क्या मोटरसाइकल बनाइरहँदा। जब उहाँहरूलाई बनाइदिइसकेर चढेर जब उहाँहरू जानुहुन्थ्यो त्यतिखेर बल्ल उहाँहरूलाई चाहिँ उहाँ साँच्चीकै मेकानिक हो भन्ने कुरा चाहिँ अर्को दिन अर्को साथीलाई भन्दै आउनुहुन्थ्यो क्या। म आफ्नो कहिले काहीँ चाहिँ काहीँ काहीँ जाँदै गर्दा झन् यस्तो मेकानिक हुनुहुँदो रहेछ कि उहाँ त हेर्दा मान्छे चिटिक्क पऱ्यो कि मोटरसाइकल बनाउनुहुन्छ भने कहिले काहीँ मै त्यहीँ बसिरहेको हुन्छु नि त होइन, आफ्नो प्रशंसा आफैले सुनिरहँदा। तर चुनौती धेरै छ हाम्रो पुरुष समाज होइन। धेरैले भन्नुभयो पनि अरे रोशनजीले चाहिँ कमाएर खुवाउन नसकेका कारणले आज निरुजी आफै मोटरसाइकल बनाउँदैछिन्। तर आज ती भन्ने मान्छेहरूलाई कतिलो मुक्का भएको छ निरु परियार होइन। म मोटरसाइकल क्षेत्रमा काम गरेर आफ्नो जीवनलाई सहज एकदम सरल बनाएको छु। राजनीतिक जीवन पनि भयो, त्यसैले म त्यसै सङ्गठनको राजनीति गर्दै गर्दै म जिल्ला अध्यक्ष भएँ। अहिले म केन्द्रीय सदस्य छु। हुँदै गर्दा अहिले म स्थानीय सरकारको कार्यपालिका सदस्यमा पनि छु। र मैले के सोचेको छु भने हाम्रो समाजमा आज 6 वर्ष 7 वर्षको बच्चादेखि 70 वर्षको महिला पनि बलात्कृत हुन परेको छ। त्यो के कारणले भन्दा हामी रोजगार नभएका कारणले, हामी आत्मनिर्भर नभएका कारणले, त्यो कारणले यो अभाव भएको हो। त्यसकारण हरेक महिलाले केही न केही गर्नुपर्छ। मोटरसाइकल बनाउनुहोस्, गाडी बनाउनुहोस्, अन्य केही काम गर्नुहोस्। म आजलाई के लाग्छ होइन, के लाग्छ भनेदेखि मान्छेले आत्मनिर्भर भयो भने हामी कसैसँग निर्भर हुन परेन भने हामी कसैसँग कसैको पछि लाग्न पर्दैन नि त। त्यसकारण हामी कसैको पछाडि शोषण हुन पर्दैन क्या
जस्तो सुन्नुहोस् न, व्यवसाय त अरू पनि हुन्छ नि त होइन, जस्तो अब अरू ब्युटी पार्लर खोल्न सकिन्छ, अरू व्यवसाय पनि गर्न सकिन्छ। जस्तो तपाईँले चाहिँ अब श्रीमानसँगै यो वर्कसप नै तपाईँले रोज्नुको पछाडि जस्तो तपाईँको एउटा इन्ट्रेस्ट हो कि बाध्यता हो कि रहर हो कि या चाहिँ अब जस्तो केही एउटा पृथक खालको के म चाहिँ अलिकति फरक बन्छु अरू महिलाहरूभन्दा भन्ने?
होइन। पहिला चाहिँ मलाई अभावले काम सिकायो। अभावले काम सिकाएपछि दुई चारवटा पत्रिकाले लेख्न थालो। त्यसपछि मलाई त्यो मेरो जीवनको एउटा उद्देश्य नै बन्यो। र आज म के सोचिरहेको छु भने मैले एउटा तालिम केन्द्र चलाउनुपर्छ। म चाहिँ अहिले भर्खरै लेभल 2 को पनि इक्जाम लेखेर आएको छु। लेभल 1 को सर्टिफिकेट मसँग छ। त्यसकारण वर्कसपको होइन, म चाहिँ तालिम केन्द्रै चलाउन सक्ने मसँग हैसियत भयो भनेको अब चाहिँ म महिलाहरू उत्पादन गर्दैछु क्या। महिलाहरूलाई पनि मोटरसाइकल बनाउने तालिम दिने हो नि। अब स्थानीय सरकारबाट अहिले म मेची नगरपालिकाबाट कम्तीमा पनि 5-7 जना महिलालाई दिउँ, त्यसले एउटा नमुना त बन्नु नि होइन। सबैलाई सिकाउने एउटै व्यवसायमा सबै लाग्न पर्ने हो भने सबैले ब्युटी पार्लर गर्ने, सबैले चिया दोकान गर्ने, सबैले पान दोकान गर्ने भने त्यो मोटरसाइकल सधैँ पुरुषले बनाउने हो त? हामीले पनि बनाउन पर्यो नि त, हामीले पनि जान्न पर्यो क्या त्यो के रहेछ। सबै व्यवसायमा हामी महिलाहरू उत्तिकै क्षमता छ। हामीसँग थोरै कुराले तलमाथि हुनसक्छ, तर हामी केही कुरामा पछि पर्दैनौँ। महिलाले गरेको कुरा हरेक कुरा चाहिँ पक्को दह्रो दर्बिलो हुन्छ भन्ने लाग्छ। त्यसकारण म व्यवसायप्रति एकदम आनन्द सन्तुष्ट छु। हिजो मलाई अभावले यो काम सिकायो, आज मेरो सन्तुष्टि एकदम
आज तपाईँ सन्तुष्टि हुनुहुन्छ। तपाईँ एउटा सफल मेकानिक बन्नको लागि तपाईँलाई कति समय लाग्यो?
लाग्छ। काम गर्न त हेर्नुहोस् चक्का खोल्नुपर्ने हुन्छ, थुप्रै कुरा हुन्छ त्यसभित्रको। अलिकति पनि डिसब्यालेन्स हुने बित्तिकै गाडी स्टार्ट हुँदैन, स्टार्ट भएर आवाज राम्रो आउँदैन, फेरि सबै खोल्नपर्छ। त्यसकारण धेरै संवेदनशील छ, बोल्दैन। मान्छेको दबाई गर्न त हामीलाई यहाँनिर दुख्दैछ भन्छौँ, हाम्रो यहाँनिर चोट लागेको छ भन्छौँ, तर त्यो बन्द भएर आउँछ, त्यसलाई कहाँनिर चोट लागेको छ त्यहाँ नाप्ने केही मापन हुँदैन। त्यसकारण त्यसको स्टेप बाई स्टेप चेक गरेर जानुपर्ने हुन्छ। त्यसकारण धेरै संवेदनशील हो।
जस्तो तपाईँले कति वर्षमा चाहिँ तपाईँ एउटा मोटरसाइकल पुरै रूपमा चाहिँ तपाईँले एउटा रिपेयर गर्न सक्नुभयो?
झन्डै लाग्यो 6-7 वर्ष, आज चाहिँ 15-20 वर्ष हुन लाग्यो मोटरसाइकल क्षेत्रमा काम गरेको होइन। 4-5 वर्ष त मलाई लाग्यो। चक्का खोल्न पर्ने, बस्न उठ्न पर्ने, कति गाह्रो काम छ, गाह्रो चाहिँ गाह्रो छ, तर हामी कम छैनौँ भन्ने कुरा चाहिँ उदाहरण
जस्तो बनाउन आउनेहरू जस्तो धेरै चाहिँ अनि तपाईँलाई एकदमै त्यो विश्वास गर्नुहुन्छ कि एउटा प्रेरणा दिनुहुन्छ कि अचम्म पर्नुहुन्छ?
होइन। अब चाहिँ पहिला पहिला चाहिँ के भन्नुहुन्थ्यो भने निरुले बनाउन आउँछ र भन्नुहुन्थ्यो। अब सबैलाई विश्वास भएको छ, भाउजू हेरिदिनुहोस् न मेरो के भएको छ भन्नुहुन्छ नि केटाहरूलाई, त्यहाँ खोल खोल फलानु निकाल त त्यहाँ छ समस्या भन्छु। अनि उहाँहरूले भाउजू लु यो हेरिदिनु पऱ्यो, यो सर्भिसिङ गरिदिनु पऱ्यो, यो गाडी स्टार्ट भएन उहाँहरूले भन्ने अहिले मलाई नै हो। अहिले व्यवसायलाई अलिक टाइम दिन सकिएको छैन। स्थानीय सरकार जनता जवाफदायी छ, जनताले हिजो भोट दिएर पठाउनु भएको छ, जनताको मनमा एउटा घर बनाएर निस्किने जमर्को गरिरहेको छौँ। त्यो अब कहिलेसम्ममा सम्भव हुन्छ होइन। हामीले 2.5 वर्ष बित्यो, अब 2.5 वर्षमा धेरै काम गर्न बाँकी छ। हामी काम गरिरहेका छौँ। हाम्रा मान्छेलाई खास गरिकन हाम्रो समुदायका महिलाहरू चाहिँ सबै मान्छे सक्षम बन्नुपर्छ भन्ने उद्देश्य छ होइन। सबैले त्यही बनाउनु पर्दैन क्या, कसैले मोबाइल बनाए भयो नि, कसैले कम्प्युटर बनाए भयो नि, सबै व्यवसायमा लागौँ र आत्मनिर्भर बनौँ, गरिबीको न्यूनीकरण गरौँ। र यति भयो भने स्वास्थ्य, शिक्षा र रोजगारी यो तिनवटा कुरामा हाम्रो समुदायले ध्यान दियौँ र हामी जनप्रतिनिधिले त्यसलाई अलिक बढी महत्त्वपूर्णका साथले कार्यान्वयन गऱ्यौँ भने अर्कोचोटिको चुनावमा जितेर आउनुहुने जनप्रतिनिधिहरूलाई धेरै सहज बन्छ।
हजुर, भनिन्छ नि जस्तो कामहरू प्राय जस्तो पुरुष र महिलाले गर्ने कामहरू यो समाजको सोच र संरचनाले नै छुट्याइदिएको हुन्छ होइन। जस्तो महिलाहरू प्राय घरको काम गर्ने, पुरुषहरू बाहिर होइन। जस्तो हरेक कामहरू पनि जस्तो मेलापाता महिलाले गर्ने, थुप्रै कुराहरू चाहिँ यो समाजको एउटा सोचले विकास गरायो। तर त्यसमा चाहिँ जुन पुरुषले गर्ने काम तपाईँले चाहिँ गरिदिनु भयो होइन। जस्तो आम महिला दिदीबहिनीहरूलाई होइन, जस्तो अब चाहिँ महिलाहरू पनि अवसर पायो भने र इच्छा शक्ति भयो भने पुरुष र हरेक कामहरू गर्न सक्षम हुन्छन् र उनीहरू सफल हुन्छन् भन्ने तपाईँ एउटा उदाहरण पनि हुनुहुन्छ। र तपाईँ जस्तै सफल एउटा व्यवसायी, एउटा मेकानिक या चाहिँ पुरुषहरूले गर्ने काम महिलाले गर्दा सफल हुन्छन् र गर्न सक्छन् भनेर भन्नको लागि र ती महिलाहरूलाई तपाईँ जस्तै उत्पादन गर्नको लागि के भन्न चाहनुहुन्छ?
मैले 61 सालदेखि मोटरसाइकल क्षेत्रमा काम गरेँ होइन। चुनौती धेरै छन्, अप्ठ्यारो धेरै छ, तर व्यवसायमा जे काम गर्नुहुन्छ तपाईँहरू होइन, फरक गर्नुहोस्। हरेक मान्छेले एउटा नमुना बनाएर मरौँ। जन्मेपछि मृत्यु निश्चित छ, त्यसमा हामीले गर्ने काम चाहिँ के गर्यौँ भन्दा सधैँ जिउँदो रहने चाहिँ हामी मृत्यु पछाडि पनि हामीले गरेको काम हो, हामीले गरेको त्यो केही न केही नमुना चिज हो होइन। त्यसकारण हरेक मान्छेलाई त्यो व्यवसायमा लाग्दाखेरि निरन्तर लागिरहनुहोस्। असफल भन्ने काहीँ छैन, पैसा नेपालमा प्रशस्त छ, टिप्न जानियो भने हामी विदेश जान पर्दैन, कुनै चेली विदेश जान पर्दैन, नेपालमा काम गर्नुहोस्, व्यवसायमा लाग्नुहोस्। मोटरसाइकल क्षेत्रमा पनि अलिअलि हातमा कालो मैला हुन्छ, बाँकी अन्त राम्रै हुन्छ, त्यसकारण लाग्नुहोस् भन्छु।
हजुर।
म त सन्तुष्टि छु र अरू महिलाहरूलाई पनि आत्मनिर्भर बन्नका लागि हरेक क्षेत्रको पेसा व्यवसायसँग आबद्ध हुनुहोस्।
हजुर।
घरको चुलो चौका चाहिँ श्रीमतीले मात्रै गर्नुपर्छ भन्ने होइन, हामीले श्रीमानहरूलाई तपाईँ हाम्रो सबैको दायित्व है भन्ने गरी लाग्यौँ भने उहाँहरूले सघाउनुहुन्छ। मेरो परिवारमा चाहिँ त्यस्तो छैन पनि, रोशनजीले पनि मलाई सघाउनुहुन्छ। म पनि बाहिर बनाइराखेको छु भने रोशनजीले खाना बनाउनुहुन्छ होइन। हाम्रोमा त्यस्तो विभेद छैन, त्यसकारण त्यो खालको समाज निर्माण गर्नुपर्छ।
हजुर। जस्तो अहिले नेपालमा यो मोटरसाइकल मेकानिकहरू महिलाहरू कति छन् होला?
अहिले चाहिँ भर्खरै मैले अहिले भर्खरै पश्चिममा एकजना चाहिँ के जातिको नाम सुनिरहेको थिएँ, उहाँले पनि भनिराख्नु भएको थियो अस्ति चाहिँ के गहना बेचेर भनेर। तर वास्तवमा मैले पनि मेरो वर्कसप खोल्ने बेलामा त्यो वर्कसप चाहिँ चलेन भनेर रोशनजीले बेचिसक्नु भएको थियो। मैले पनि मेरो माइतमा दिएको गहनाहरू बेचेर यो फिर्ता गरेँ क्या, त्यो जसले किनेको थियो दाइ तपाईँले फिर्ता गरिदिनु पर्यो जसरी भए पनि, किनकि म यहीँ बस्छु, अब मै लागेर यो व्यवसायलाई कन्टिन्यू दिन्छु र यो व्यवसायबाट म नाम दाम सबै कमाउँछु भनेर त्यो दाइलाई काठमाडौँबाट बोलाएर बेचेको मोटरसाइकल ग्यारेज फिर्ता गरेर म आफै त्यसै दिनदेखि बसेर व्यवसायलाई निरन्तर रूपमा लिएर जाँदा आज म सन्तुष्ट छु। त्यसकारण हरेक एउटा न एउटा कारण बिना मान्छे त्यो व्यवसायमा जाँदैन। तर अबको चाहिँ त्यस्तो अप्ठ्यारो छैन। व्यवसाय सिक्न चाहने मान्छेले मसँग सम्पर्क गर्नुभयो भने उहाँहरूलाई, महिलाहरूलाई खास गरी प्राथमिकतामा राखेर म तालिम पनि दिन्छु।
हजुर।
अब मोटरसाइकल मेकानिक चाहिँ तपाईँले महिलाहरूलाई उत्पादन गर्नुहुन्छ।
यसपालिबाट सुरु गर्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद अनि सफलताको शुभकामना पनि।
तपाईँलाई पनि धन्यवाद। यो कार्यक्रममा भेट भयो सरोजीसँग। तपाईँले खास गरी हाम्रो समुदायको महिलाहरूलाई, महिलाका केसहरूलाई एकदम नजिकबाट हेरेर एकदम मसिनो हिसाबले लागेर यो मेरै मुद्दा हो, यो हाम्रो मुद्दा हो भन्ने हिसाबले लाग्नुहुन्छ। आज यो जमर्को पनि भयो, तपाईँसँग भेट हुने संजोग जुरो, आफूलाई लागेका कुरा केही भन्न पाइयो। आगामी दिनमा फेरि भेट हुँदै गरोस्, कुराकानी गरौँला। धन्यवाद।
हस्, thank you.